फेरि अर्को एउटा पुलचोकी माई मार्ग भन्ने एउटा मार्ग गल्ली नुमामा चाहिँ लिएर जाँदैछु। यो चाहिँ नयाँ बानेश्वरबाट पुरानो बानेश्वर जाने मेन रोड भयो। अब यो पुलचोकी माई मार्ग, let's see. मेरो देब्रेपट्टि चाहिँ रिङ रोड पाटन एरिया छ भने मेरो राइटपट्टि चाहिँ गौशाला, नयाँ पुरानो बानेश्वर आदि इत्यादि छ। सानो एरिया भएको हुनाले जहाँ जहाँ हराए पनि एकैछिनमा चाहिँ मेन रोड समाउने भएको हुनाले खासै समस्या पर्दैन। यहाँ खुट्टा चाहिँ डर हुन्छ, मलाई केही थाहा भएन हजुर, म नयाँ हुँ यहाँ। राम्रो बोर्डिङ अथवा कलेज टाइपको चिज पनि रहेछ। गल्लीको जाल, मेन सडकलाई भन्दा गल्लीलाई चाहिँ बढी फोकस दिएको देख्दा खुसी पनि लाग्यो, किनभने गल्ली नै धेरै छ नि त काठमाडौँमा, मेन सडक त त्यति छैन। गल्लीलाई चाहिँ एकदमै व्यवस्थापन गरेको देखियो। गल्लीमा बस्ने मान्छेहरू चाहिँ सरसफाइमा पनि एकदमै जागरुकता देखाएको अवस्था देखियो। ठाउँ ठाउँमा यस्तो चाहिँ अन्डरग्राउन्ड मतलब इन्डोर चाहिँ स्पोर्ट्स चिजहरू पनि बनेको देखियो। लाइफ चाहिँ अलिक बढी एलिभेटेड जस्तो छ यो एरियामा। यही स्ट्यान्डर्डको चाहिँ पिच म अहिले जति पनि ठाउँमा गएँ अहिलेसम्म चाहिँ भेटिरहेको छु। एटलिस्ट काठमाडौँ महानगरपालिका चाहिँ यो अवस्था होला, बाहिर बाहिर पाटन भक्तपुरतिर थाहा छैन, तर यो अलि धनी एरिया पनि भएको नि होला, ट्याक्स बढी उठ्छ। बाक्लो बस्ती एकदमै, तर त्यति भिडभाड छैन फेरि। जति भिडभाड हुन्छ मेन रोडहरूमै हुन्छ, यस्तो साइड रोडमा चाहिँ भिडभाड कमै भएको देखियो। अब यस्तो ओह्रालोहरूमा पिच चाँडै बिग्रिने हुनाले, यस्तो ओह्रालो बाटोहरूमा चाहिँ पिच धेरै नटिक्ने भएको हुनाले कङ्क्रिट ढलान, जसले गर्दाखेरि यो धेरै वर्षौँ वर्षसम्म पनि केही हुँदैन। त्यो पनि इम्प्रेसिभ, यो पुरै विदेशको चाहिँ टेक्निक लिएर चाहिँ चिजहरू बनेको रहेछ। यहाँबाट म चाहिँ राइटतिर जाँदैछु। अब यो थाहा त भएन कहाँ के हो भनेर। यो पार्टी प्यालेस रहेछ अगाडिको एउटा ठुलो, यो चाहिँ के मार्ग भन्यो यहाँ, सिमसिम मार्ग अरे। सिमसिम मार्गतिर नगएर म यसको अपोजिट मार्गतिर जाँदैछु। यहाँ चाहिँ धेरै उकालो ओह्रालो जस्तो ठाउँ, यसको नाम चाहिँ सिमसिम मार्गै रहेछ। ल, यो सिमसिम मार्गको बिचोबिच भागबाट म चाहिँ राइट लगाएर माथितिर जाँदैछु। यो अकल्पनीय तरिकाले चाहिँ चेन्ज भएको छ, मलाई अझै पनि याद छ, यो पुरै फाँट थियो यो। अब यहाँ चाहिँ कुनै जग्गा भन्ने कुरो बाँकी नै छैन, एकदमै कम, घरै घरहरू, बाटै बाटोहरू, यो आली आली भएर हिँड्थेँ म यो एरियामा, मलाई थाहा छ अझै पनि। ती बाटोहरू पनि यस्तो रूपमा चाहिँ परिणत भएर चिन्न नसक्ने भएको अवस्था। ल, सिमसिम मार्गलाई नै कन्टिन्युटी दिएर म जाँदैछु माथि।